युरोपेली देशहरू स्ट्रेट अफ होर्मुज हुँदै जहाजको आवागमन पुनः खुल्ला गर्न इरानसँग वार्ता गरिरहेको इरानको सरकारी टेलिभिजनले जनाएको छ। रिपोर्ट अनुसार विशेष गरी चीन, जापान र पाकिस्तान जस्ता देशका जहाजहरूलाई अनुमति दिएपछि युरोपेली देशहरूसँग पनि वार्ता सुरु भएको दावी गरिएको हो। इरानी सरकारी टेलिभिजनका अनुसार हालको अवस्था अस्थिर बनेपछि समुद्री मार्ग व्यवस्थापनका विषयमा छलफल अघि बढाइएको छ। फेब्रुअरी 28 देखि सुरु भएको भनिएको अमेरिका इरान तनावपछि यस जलमार्गबाट हुने आवागमनमा कडाई गरिएको र केही जहाजहरूको आवतजावत सीमित गरिएको उल्लेख गरिएको छ। इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले हर्मुज जलमार्गको व्यवस्थापनबारे नयाँ नियम लागू गर्दै केही जहाजलाई मात्र आवतजावत अनुमति दिएको जनाइएको छ। इरानले व्यापारिक जहाजको आवागमन नियन्त्रणका लागि व्यावसायिक संयन्त्र तयार गरिएको पनि जनाएको छ। विश्वको अत्यन्त महत्त्वपूर्ण ऊर्जा मार्ग मानिने हर्मुज जलडमरू मध्यबाट शान्तिकालमा विश्वको करिब 5 भागको 1 भाग इन्धन तथा वस्तु ढुवानी हुने गर्दछ। त्यसैले यहाँको कुनै पनि अवरोधले अन्तर्राष्ट्रिय बजारमा ठूलो प्रभाव पार्ने विश्लेषण गरिन्छ। इरानले यस मार्गको व्यवस्थापनलाई आफ्नो नियन्त्रणमा राख्दै सहकार्य गर्ने जहाज र पक्षहरूलाई मात्र लाभ हुने व्यवस्था गरिएको बताएको छ। साथै अमेरिकी नेतृत्वमा सञ्चालन भएको समुद्री सुरक्षात्मक अभियानलाई इरानले अस्वीकार गर्दै यसलाई आफ्नो क्षेत्राधिकारको विरुद्धको कदमका रूपमा व्याख्या गरेको छ।